नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। शिल्पा पोखरेल र वरिष्ठ चलचित्र निर्माता छविराज ओझा बीच धेरै यस्ता मनमुटाव भइरहेका बेला विभिन्न कुराहरूले यतिखेर सामाजिक सञ्जाल तातिरहेको छ। सामाजिक सञ्जाल तातिरहेको बेलामा यतिखेर छविराज ओझाले आफ्नो फेसबुक प्रोफाइलमा कुन चाहिँ स्ट्याटस लेखे र कसको लागि लेखेका छन्, आज म त्यो तपाईँलाई पढेर साभार गरेर सुनाउँदैछु। छविराज ओझाले लेखेको स्ट्याटस यस्तो रहेको छ। शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैले नढाँटी सम्झनुहोस्, तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाएका जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरो कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ। होइन, यदि तपाईँ मसँग साँच्चीकै बस्न सक्नुहुन्न भने एकपटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि भन्दैछु, संसारको कुनै पनि अदालत जानु पर्दैन, छवि ओझाको अदालतमा आउनु, सिधै न्याय पाउनुहुन्छ भनेर छविराज ओझाले शिल्पा पोखरेललाई लेखेको स्ट्याटस मैले साभार गरेर सुनाएँ। यतिखेर यति कमले मात्रै पुगेन, यहाँ फेरि अर्को कुरा पनि जोडिएको छ जुन म तपाईँलाई साभार गरेर सुनाउँछु। चलचित्रकी चर्चित नायिका केकी अधिकारी, जसले शिल्पा पोखरेल र केकी अधिकारी बीचको सम्बन्ध कस्तो छ भनेर तपाईँले आफैले जानकारी पनि दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। दुईजना एकदमै मिल्ने साथी। केकी अधिकारीले आफ्नो पेजमा स्ट्याटस लेखेकी छिन्, एकदमै लामो छ, पढेर म तपाईँलाई सुनाउन चाहन्छु। केकी अधिकारी भन्छन्, उनी रोइन्, मैले जे भोगेकी छु, जे सहेकी छु, मलाई मात्र थाहा छ। यति भन्दै उनी रोइन्। उनी किन रोइन् प्रश्न गर्नुभएको छ केकी अधिकारीजीले। उनी रोइन् किनकि उहाँलाई उनीले अरूसँग बोलेकै मन पर्दैन रे। उनी रोइन् किनकि आज एकैछिन अरूसँग बोलेको उहाँले देखि त हाल्नुभयो। उनी रोइन् किन उहाँ साथ दिने साथी होइन, कमजोरी केलाउनेको काजी होइबक्सिँदो रहेछ, दण्ड दिने हुकुम होइबक्सिँदो रहेछ। उनी रोइन् किनकि विदेशी विश्वविद्यालयमा पढेर आएका उहाँका साथीहरूबीच उनको बौद्धिक स्तर नपुग्दो रहेछ। उनको नपुगेको बौद्धिक स्तरमाथि उहाँले बारम्बार व्यङ्ग्य गर्नुहुँदो रहेछ। उनी रोइन् किनकि उनी समयमै सिक्न सकिनन्, सिक्दा सिक्दै त्रुटिहरू गरिरहन्। उनी रोइन् किनकि तरकारीमा आज नुन कम भएछ। उनी रोइन् तरकारीमा आज नुन कम भएछ। उनी रोइन् किनकि उनीसँग भान्सा कोठा छ, मुख धुन पानी छ, आँसु पुस्ने टालो छ। उनी रोइन् किनकि आफ्नो देवर, आफ्नो नन्द, आफ्नो आमाजुसँग उनको बोली गुलियो भएनछ, सासू ससुरालाई ढोग्न बिर्सिएछिन्। उनी रोइन् किनकि उनी दाइजो कम ल्याउने बुहारी परिछन्। उनी रोइन् किनकि उनी असल आमा हुन सकिनन्। उनी रोइन् किनकि उनी असल ठुली आमा हुन सकिनन्, सानी आमा पनि हुन सकिनन्, आमा होइनन्, बाझी हुन्। उनी रोइन् किनकि अलग्गै भविष्य उनको पनि हुन सक्थ्यो। उनी रोइन् किनकि उनीसँग पनि शैक्षिक योग्यताका प्रमाणपत्रहरू छन्, गाउन सक्ने गला छ, नाच्न सक्ने कम्मर छ। उनी रोइन् किनकि पलङमा एउटा छेउ सुक्क आवाजले दबाउन सक्ने सिरानी छ, आफ्नै श्रीमानबाट बलात्कृत भएको अनुभव छ। उनी रोइन् आफ्नो प्रेमीलाई सम्झिएर, उनी जस्तै कसैको सौभाग्य सम्झिएर, आफ्नो दुर्भाग्य सम्झिएर, गरिब आमा बाबुको सामाजिक प्रतिष्ठा सम्झिएर। उनी रोइन् किनकि आज उनको नानीलाई सानो चोट लाग्यो, त्यही चोटको बहानामा उनलाई ठुलो चोट लाग्यो। उनी रोइन् किनकि उनलाई थप्पड थाहा छ, ताल थाहा छ, मुक्का थाहा छ, काट्दा नदुख्ने लोच्दा दुख्ने कपाल थाहा छ। उनी रोइन् किनकि उनी भिडमा पनि एक्लै छिन्। उनी रोइन् किनकि उनीसँग सडकमा मागेर खानुपर्ने दिन आउला भन्ने धम्कीले जरा गाडेको छ। उनी रोइन् किनकि सहनशीलताको बाँध भत्किएको छैन, आँसु अझै बाँकी छ। उनी रोइन् किनकि उनले आज न्याय माग्ने हिम्मत गरिन्। उनी रोइन् किनकि न्याय माग्दा व्यथा झुटो न्यायमूर्ति पाइनन्। उनी रोइन् किनकि थप्पड हान्नु नै अपराध हो, तिमीले न्याय पाउँछौ भनेको सुनिनन्। उनी रोइन् किनकि उनलाई उल्टै सोधियो, के त्यो थप्पडले कानको जाली फुटेकै हो त? उनी रोइन् किनकि उनले जे भोगेकी छिन्, जे सहेकी छिन्, उनीलाई मात्र थाहा छ। तपाईँ हामी बीच भएका सबै उनीहरूलाई घरेलु हिंसा विरुद्ध बोल्ने साहस मिलोस्, साहसी सबैलाई न्याय मिलोस्, केकी अधिकारी भनेर उनले एउटा स्ट्याटस, लामो स्ट्याटस लेखेकी छिन्। साँच्चीकै उनले भनेका शब्दहरू राम्रा पनि छन्। हामीले कसैप्रतिबाट अन्याय अत्याचार भोगेर भित्रभित्रै सहेर आफ्नो मनलाई टुक्रा टुक्रा पारेर बस्नुभन्दा आउनुहोस्, तपाईँको पीडा दुःखलाई बाहिर ल्याउनुहोस्। आज तपाईँको सानो साहसले गर्दा भोलि हाम्रो नेपालभरि अल्झिएर बसेका नारीमाथि एउटा प्रश्न उठ्न सक्छ। त्यसैले आफूभित्र भएको, आफूलाई आफूमाथि भएको अन्याय अत्याचार विरुद्धको आवाज उठाउनुहोस्, किनकि तपाईँ आज बोले मात्रै तपाईँले भोलि न्याय पाउनुहुन्छ। आज तपाईँको आवाज गुन्जियो भने सम्पूर्ण महिलाको प्रतिनिधित्व गरेको आवाजको महसुस हुनेछ। जाग्नुहोस् तपाईँ, आजै हो तपाईँको दिन, जाग्नुपर्छ। तपाईँ नजागे को जाग्छ? आज तपाईँले नगरे कसले गर्छ? कसैको हेचो थिचोमा परेर आफ्नो जिन्दगी त्यत्तिकै व्यर्थ नफाल्नुहोस्। सक्नुहुन्छ भने आँट र हिम्मत साहस लिएर अगाडि बढ्नुहोस्, होइन भने कसैप्रति मनमुटाव र मतभेद राखेर अगाडि नबढ्नुहोस्, किनकि त्यसले तपाईँको उज्जवल भविष्यको सुरुवात पक्कै पनि देखाउने छैन। आजको यो विशेष भनाइबाट हामीले धेरै कुरा सिक्नुपर्छ। हामीले ठुला बडा मान्छेको सम्बन्ध विच्छेद र सम्बन्ध मिलाप भइसकेपछि मात्रै उनीहरूबाट सिक्ने भन्ने कुरा छैन। यहाँ हामीले साना साना मान्छेहरूबाट पनि सम्बन्धको बारेमा सोध्नुपर्छ, सिक्नुपर्छ। एउटा सानो बच्चाले आमाप्रतिको माया अनि आमाप्रतिको सद्भाव कसरी देखाउँछ? के त्यो सानो बच्चा छ भनेर हामीले त्योबाट नसिक्ने? होइन, हामीले सानो बच्चाबाट पनि सिक्नुपर्छ। आफूभन्दा ठुलो, आफूभन्दा सानो, आफूभन्दा होचो, आफूभन्दा गोरो, आफूभन्दा कालो, आफूभन्दा मोटो, आफूभन्दा दुब्लो, हरेकबाट सिक्नुपर्ने आएको छ। सिक्नुहोस्। तपाईँले आज सिक्नुहुन्छ त भोलि तपाईँको दिन उज्जवल रहनेछ। किन आज तपाईँले सिक्न मान्नु भएन भने भोलिको त्यो अन्धकारमय जीवन कसरी अगाडि बढाउनुहुन्छ? साँच्चीकै तपाईँमा हिम्मत छ, तपाईँमा साहस छ। यदि तपाईँसँग साहस छैन भने अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी सबैजना छौँ। तर मेरो भनाइ यति मात्रै हो, कसैको हेचो पेचो र थिचोमिचो सहेर कहिले पनि नबस्नुहोला। जिन्दगीमा अगाडि बढ्नु छ, एउटा मुख्य भिजन लिएर अगाडि बढ्नु भएको छ भने त्यो भिजनको पछाडिको आफ्नो वास्तविक सौन्दर्य कस्तो रहेको छ त्यसको पछाडि ज्ञान लिनुहोस्, अनि मात्र तपाईँको उज्जवल भविष्यको सुरुवात हुनेछ। आज तपाईँको एउटा साहस सबै नेपालीहरूको लागि एउटा उत्कृष्ट कदम पनि भइसकेको छ। केकी अधिकारीजीले लेख्नुभएको यो स्ट्याटस पढिसकेपछि यतिखेर सुन्ने र हेर्नेहरूमा पनि एउटा छुट्टै किसिमको साहस र हौसला मिलेको होला। सायद आज यस्ता यी साना कुरा भनेर जुन हामीले पछाडि पार्ने गरेका छौँ, यिनी साना कुराले भोलि बिहान ठुलो जडा गारेको पनि हेर्न सकिन्छ। सानो तिनो भनेर पछाडि पार्ने नगरौँ, सानो तिनो रोगले पनि भोलि बिहान ठुलो रोग गारेर तपाईँको शरीरलाई नष्ट गर्न सक्छ भने आज सानो चिजलाई उकालेर फालौँ, भोलि त्यो ठुलो हुनै सक्दैन। स्वच्छ मन लिनुहोस्, स्वच्छ विचार लिनुहोस् अनि उत्कृष्ट भावनाको साथमा अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल त्यत्तिकै नै छ। आज यो भिडियो हेरिसकेपछि तपाईँलाई के भन्न मन लागेको छ? शिल्पा पोखरेल र छवि ओझाबीच सुमधुर सम्बन्ध भएको हेर्न चाहनुहुन्छ या उनीहरू अलग भएर बसेको हेर्न चाहनुहुन्छ? यदि उहाँहरू अलग भएर बसेको हेर्न चाहनुहुन्छ भने त्यस्तै खालको कमेन्ट गर्नुहोस्। यदि उहाँहरू मिलेर बस्न चाहेको हेर्न चाहनुहुन्छ भने तपाईँ त्यस्तै खालको कमेन्ट गर्नुहोस्। तर अन्याय र अत्याचार विरुद्ध तपाईँले कसैको साथ दिँदै हुनुहुन्छ भने एकदमै निडर भएर साथ दिनुहोस् भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानलबाट पनि यो भन्न चाहन्छौँ, छविराज ओझा र शिल्पा पोखरेल बीच जे जस्तो मनमुटाव भए पनि सुमधुर सम्बन्ध झाँकियोस्। भोलि बिहान हामी छविराज ओझा र शिल्पा पोखरेल बीच सम्बन्ध गाँसिएको न्युज भनेर हामीले आफ्नै च्यानलबाट साभार गरेर हाल्न पाऊँ। यही आश्वासन र यही विश्वासको साथमा आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तु कस्तो लाग्यो जस्ताको तस्तै तपाईँले कमेन्ट बक्समा तपाईँको जानकारी र तपाईँको प्रश्न ठडाउन सक्नुहुन्छ भन्दै यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।